एकै दिन 435 जनामा कोरोना संक्रमण पुष्टि। साउदीमा 70 नेपाली युवा अलपत्र, 9 महिनादेखि पाएनन् तलब। अमेरिकामा तीव्र रूपमा फैलियो कोरोना, एकै दिन 10 लाख बढी मानिस संक्रमित। फेसबुक ह्याक गरी रकम ठगी गर्ने किशोर पक्राउ। वीरगञ्जमा बढ्न थाल्यो कोरोना संक्रमण, खतराको संकेत। देउवालाई शेखर कोइरालाको प्रश्न, केन्द्रीय सदस्य मनोनयनको मापदण्ड के हो? कोरोना संक्रमण दर बढेपछि दिल्लीमा सातामा 2 दिन कर्फ्यू। नोबेल मेडिकल कलेजमा विद्यार्थीले गरे तालाबन्दी। दैलेखमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 8 जना घाइते र विद्युत नियम आयोगका पदाधिकारीमाथि छानबिन सुरु। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल मेडिना खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आज पनि विशेष रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। साथै हाम्रो च्यानल मेडिना खबरमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई थिच्नुहोला। आउनु सब लागौँ आजको विशेष रिपोर्टतर्फ। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा थप 435 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6715 जनाको PCR परीक्षणमा 370 जना र 3552 एन्टिजेन परीक्षण गर्दा 65 जना गरी 335 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5225 रहेको छ, जसमध्ये 4852 जना होम आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेको संख्या 239 रहेको छ भने कोरोना संक्रमणबाट कसैको मृत्यु भने भएको छैनन्। फेरि अर्को प्रसङ्गमा लागौं। दर्शकवृन्द, वैदेशिक रोजगारका लागि साउदी अरब पुगेका 70 नेपाली युवा साउदीको खोबरमा अलपत्र परेका छन्। काठमाडौँ स्थित सिनेट इन्टरनेसनल मेनपावर मार्फत विगत 30 महिना अघि त्यहाँ पुगेका उनीहरू अलपत्रमा परेका हुन्। साउदीको जुबेलमा रहेको सासा इन्टरनेसनल कम्पनीमा कार्यरत उनीहरूलाई कम्पनीले तलब नदिँदा आफूहरू समस्यामा परेको अलपत्र परेका मध्ये झापाका लक्ष्मी पौडेलले जानकारी दिएका छन्। हामी विगत 30 महिनादेखि सासा इन्टरनेसनल कम्पनीमा कार्यरत छौँ। उनले खबरहरूसँग भने, अहिले हामीलाई ठुलो समस्यामा परेको छ। विगत 9 महिनादेखि तलब पनि पाएका छैनौँ। यो मेरो मात्र होइन, यहाँका 70-80 जना नेपालीको समस्या नै त्यही हो। उनले भने, हामी अहिले 4 महिनादेखि बेरोजगार भएर क्याम्पसमा बसेका छौँ। हाम्रो रिन्यू भएको छैन। कम्पनीले बनाइदिनु पर्ने बहिर्गमन भिसा पनि नदिँदा अहिले अल्पत्र अवस्थामा छौँ। उनीहरूले नेपाल सरकारले नेपाल लैजानका लागि पहल गर्न पनि अनुरोध गरेका छन्। आफूहरूको समस्या पठाउने मेनपावर कम्पनीलाई भन्दा मेनपावरका एजेन्ट सुरेन्द्र खनाल यहाँको कम्पनी मिलेर आफूहरूमाथि उल्टै दबाब दिने तथा थर्काउने गरेको उनीहरूले बताएका छन्। आफूहरूको समस्या 4 महिना अघि नै रियाद स्थित नेपाली दूतावासलाई जानकारी गराए पनि साउदी सरकारी उच्च निकायसम्म पहुँच नभएको दूतावास निरीह रहेको उनीहरूले आरोप लगाएका छन्। साथै गैर आवासीय सङ्घ एनआरएन साउदीलाई पनि जानकारी गराए पनि अहिलेसम्म कतैबाट सुनवाई नभएको उनीहरूको भनाइ छन्। अहिले आफूहरूसँग फोन गर्ने 1 रुपैयाँ पैसा पनि नभएको र कम्पनीको अवस्था झन बिग्रिएको भन्दै उनीहरूले आफूहरूलाई सकुशल उद्धार गर्न वैदेशिक रोजगार विभाग, श्रम मन्त्रालय, नेपाली दूतावास लगायत सम्बन्धित निकायलाई अनुरोध गरेका छन्। साउदीमा अल्पत्र परेका नेपालीहरूमा लक्ष्मी पौडेल, प्रेम प्रकाश अधिकारी, विवेक परियार, शिव मञ्जरी घिमिरे, रविन्द्र मल्ल, राजेन्द्र विश्वकर्मा, राजकुमार बस्नेत, धनबहादुर तामाङ, श्याम निरौला, मनोज राई र नोलबहादुर सिन्जाली लगायत 70 देखि 80 जनासम्म रहेका छन्। यस विषयमा बुझ्न खोज्दा खबरहरूले एजेन्ट सुरेन्द्र खनालसँग सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेनन्। पछिल्लो समय साउदीमा कम्पनीले महामारीको कारण देखाउँदै कामदारलाई बिना तलब कम्पनीबाट निकाल्ने तथा समयमा तलब नदिने तथा करार अवधि सकिएपछि पनि घर नपठाउने कारण ठूलो संख्यामा नेपालीहरू अल्पत्रमा पर्ने क्रम बढ्न थालेको छ। फेरि अर्को प्रसङ्गमा लागौं। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको 14औं महाधिवेशनपछि कुन मापदण्डका आधारमा केन्द्रीय सदस्य मनोनित गरिएको हो भनी सभापति शेरबहादुर देउवालाई प्रश्न गरेका छन्। बुधबार एक अपिल जारी गर्दै उनले केन्द्रीय सदस्यहरू कुन मापदण्डका आधारमा मनोनित गरिएको हो भन्ने जान्न चाहेको बताएका छन्। नियुक्ति पठाउनुभएका सबै साथीहरू सक्षम र योग्य नै हुनुहुन्छ, तर के मापदण्ड अपनाएर उहाँहरू नियुक्त हुनुभएको हो हामी जान्न चाहन्छौँ। सभापति देउवाले दुई पटक गरी हालसम्म 13 जना केन्द्रीय सदस्य मनोनित गरेका छन्, जसमा आफू निकटका व्यक्तिलाई मात्र मनोनित गरेको र इतर पक्षलाई बेवास्ता गरेको कोइराला पक्षको गुनासो छ। नेता कोइरालाले सभापतिलाई मनपर्ने र नपर्नेका रूपमा व्यक्तिको छनौट हुन थालेको पार्टी दुर्घटनामा पर्ने बताएका छन्। सभापतिको लाइक र डिसलाइकबाट व्यक्तिको छनौट भए पार्टीमा दुर्घटना हुन सक्छ। विधि र विधान बाहिर गएर गरिने सबै कामहरू बन्द गर्न हामी एक ढिक्का भएर प्रयत्न किन नगर्ने, उनले प्रश्न गरेका छन्। नेता कोइरालाले पार्टीको निर्णय गर्ने ठाउँमा आफूहरू प्रभावकारी हुन नसके पनि पार्टीभित्र हुने सबै काम न्यायसङ्गत, विधि र विधानसङ्गत, विवेकपूर्ण र व्यावहारिक तरिकाबाट निर्णय हुनुपर्ने बताएका छन्। उनले पार्टी नेतृत्वको गतिविधिले र निर्णयले काङ्ग्रेसको संगठन निराशा पैदा भए अगाडिका निर्वाचन सहज हुने पनि बताएका छन्। हाम्रो निर्णय प्रक्रियाले पार्टीमा ऊर्जाको सञ्चार गर्न नसकेको काङ्ग्रेस सिगिल हुन सक्छ, डाक्टर कोइरालाले भनेका छन्। फेरि अर्को प्रसङ्गमा लागौं। दर्शकवृन्द, विभिन्न व्यक्तिहरूको फेसबुक ह्याक गरी रकम मागी अनलाइन ठगी गरेको आरोपमा एकजना पक्राउ गरेका छन्। प्रहरीले भक्तपुरको गठाघर बस्ने मोराङको पथरी शनिसोरे नगरपालिका 10 मंगलबारे घर भएका 18 वर्षीय किशोरलाई पक्राउ गरेको हो। विभिन्न व्यक्तिहरूका फेसबुक आइडी ह्याक गरी आइडीमा भएको व्यक्तिहरूलाई विभिन्न खातामा पैसा पठाउन लगाई अनलाइन ठगी गरेको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको हो। उनी विरुद्ध ठगी सम्बन्धी कसुर आवश्यक अनुसन्धान तथा कारबाहीका लागि महानगरीय प्रहरी परिसर टेकु पठाइएको महानगरीय अपराध शाखाले जनाएको छ। फेरि अर्को प्रसङ्गमा लागौं। दर्शकवृन्द, अमेरिकामा एकै दिन 10 लाख भन्दा बढी कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमितको संख्या राख्दै आएको जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार सोमबार अमेरिकामा 10,80,211 नयाँ संक्रमित फेला परेका छन्। हाल अमेरिका, युरोप, अफ्रिकाका विभिन्न मुलुकहरूमा साथै छिमेकी भारतमा पनि कोरोना संक्रमणको नयाँ लहर बढ्दै आएको छ। तर विश्वका अन्य कुनै पनि देशमा एकै दिन यति धेरै संक्रमण पुष्टि भएको थिएन। अमेरिकामा गत साताभन्दा दोब्बरले संक्रमण बढेको जोन्स हपकिन्स विश्वविद्यालयले उल्लेख गरिएको छ। संक्रमण बढ्दो क्रममा रहे पनि राष्ट्रपति जो बाइडनले स्कुलहरू खुला राख्न निर्देशन दिएपछि उनको आलोचना भइरहेको छ। कोरोनाको लहर बढिरहेको बेला अमेरिकी अधिकारीहरूले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण उच्च बिन्दुमा पुग्न बाँकी नै रहेको बताएका छन्। प्रमुख स्वास्थ्य सल्लाहकार एन्थोनी फाउचीले भनेका छन्, अमेरिकामा कोरोनाको ग्राफ तस्बिरहरूमा बढिरहेको छ र महामारी उच्च बिन्दुमा पुग्न अझै बाँकी छ, त्यो केही हप्तामा आउनेछ। कोरोनाको नयाँ संक्रमण तीव्र रूपमा बढे पनि अस्पताल भर्ना हुन र मृत्यु हुने दर भने अघिल्लो लहरको तुलनामा कम भएको उनले बताएका छन्। अस्पतालमा जो भर्ना भएका छन् र जसको मृत्यु भएको छ ती कोरोना विरुद्धको खोप नलगाएकाहरू धेरै छन्। हाल देशमा कोरोना विरुद्धको खोप पर्याप्त रहेको भन्दै उनले सबैलाई खोप लगाउन आह्वान गरेका छन्। फेरि अर्को प्रसङ्गमा लागौं। दर्शकवृन्द, भारतमा कोरोनाको संक्रमण तीव्र रूपमा बढेपछि राजधानी नयाँ दिल्लीमा सातामा 2 दिन कर्फ्यू लगाइएको छ। दिल्लीका मुख्यमन्त्री मनिष सिसोदियाले शनिबार र आइतबार कर्फ्यू जारी गरिएको जानकारी दिएका हुन्। यसअघि दिल्लीमा रात्रिकालीन कर्फ्यू जारी गरिएको थियो। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल पनि कोरोनाबाट संक्रमित छन्। मुख्यमन्त्री सिसोदियाले पत्रकार सम्मेलन गर्दै अत्यन्त जरुरी काम भए मात्रै बाहिर निस्कन आग्रह गरेका छन्। उनले सबै सरकारी अधिकारीहरूले घरबाटै काम गर्ने बताए। निजी संस्थाहरूले पनि 50% कर्मचारीहरूले घरबाट काम गर्ने बताएका छन्। भारतमा राजधानी दिल्ली, महाराष्ट्रको राजधानी मुम्बई पाबन्दीका बीच पनि कोरोना संक्रमण दर बढ्ने क्रम जारी छ। फेरि अर्को प्रसङ्गमा लागौं। दर्शकवृन्द, एमबीबीएस अध्ययन गर्ने विद्यार्थीले विराटनगरको नोबेल मेडिकल कलेजमा तालाबन्दी गरेका छन्। कलेजले सरकारले तोकेको भन्दा बढी शुल्क माग गर्दै विद्यार्थीलाई कक्षा प्रवेशमा रोक लगाइएको भन्दै आन्दोलनरत विद्यार्थीले तालाबन्दी गरेका हुन्। यसअघि कलेजले होस्टल लगायत शीर्षकमा अतिरिक्त शुल्क नतिर्ने विद्यार्थीलाई कक्षामा प्रवेश रोक लगाइएको थियो। फेरि अर्को प्रसङ्गमा लागौं। दर्शकवृन्द, दैलेखको भगवतीमाई गाउँपालिकाको बेस्तडा बजारबाट जिल्ला सदरमुकाम जाँदै गरेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका अनुसार दुर्घटनामा भगवतीमाई गाउँपालिका 6 स्थायी घर भई वडा नम्बर 1 मा बस्ने कृष्ण रोकाएको मृत्यु भएको छ। उनी जीप चालक हुन्। सदरमुकामतर्फ जाँदै गरेको लु 2 च 4829 नम्बरको जीप नारायण नगरपालिका 11 मा आज बिहान दुर्घटना भएको हो। दुर्घटनामा अन्य 8 जना घाइते भएका छन्। घाइते 3 जनालाई थप उपचारका लागि सुर्खेत पठाइएको छ। दुर्घटना कसरी भयो भन्ने बारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। र आजको अन्तिम प्रसङ्गमा लागौं। दर्शकवृन्द, विद्युत नियम आयोगका 3 जना पदाधिकारीमाथि पदीय दायित्व पूरा नगरेको आरोपमा सरकारले छानबिन समिति बनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका प्रवक्ता मधुप्रसाद बटुवालका अनुसार आयोगका अध्यक्ष सहितका पदाधिकारीमाथि छानबिन गर्न परिषदले समिति बनाएको हो। अध्यक्ष डीबी सिंह, सदस्य रामेश्वर प्रसाद कलवार र भागीरथी ज्ञवालीमाथि छानबिन सुरु भएको हो। यो सँगै उनीहरू अब स्वत निलम्बन परेका छन्। विद्युत नियम आयोगको दफा 9 मा आयोगका अध्यक्ष वा कुनै सदस्यमा कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा दफा 6 बमोजिम अयोग्य भएको वा ऐन बमोजिम पदीय दायित्व पूरा नगरेको देखिएमा नेपाल सरकारले त्यस्तो विषयमा छानबिन समिति गठन व्यवस्था एक छानबिन समिति गठन गर्ने व्यवस्था छ। छानबिन समितिले आरोप लागेको अध्यक्ष वा सदस्यको सम्बन्धमा छानबिन गरी आफ्नो राय सहितको प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नेछ। छानबिन समितिले छानबिन गर्दा आरोप लागेको अध्यक्ष वा सदस्यलाई आफ्नो सफाई पेश गर्न मुनासिब मौका दिनेछ। छानबिन समितिले अध्यक्ष वा सदस्यलाई पदबाट हटाउन सिफारिस गरेमा नेपाल सरकारले त्यस्तो अध्यक्ष वा सदस्यलाई पदबाट हटाउनेछ। छानबिनको कार्यवाही प्रभाव भएपछि त्यस्तो छानबिनको विषयमा टुङ्गो नलागेसम्म त्यस्तो अध्यक्ष वा सदस्यले आफ्नो पदको काम गर्न नपाउने ऐनमा व्यवस्था छ। हस् त, आजको लागि यति नै। फेरि अर्को नयाँ विशेष रिपोर्टको साथमा उपस्थित हुने नै छौँ।